गरिएको युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ।
आजको कार्यक्रममा हामी नेपाली भाषा अन्तर्गत Nepal's Top 7 Young Poets 2013 को फाइनल राउन्डका साथ उपस्थित भएका छौँ। यस कार्यक्रमले युवा कविहरूलाई प्रोत्साहन र सृजनात्मक क्षमताको अभिवृद्धि गर्ने उद्देश्य राखेको छ।
आजको फाइनल राउन्डको लागि हाम्रो पहिलो निर्णायकजी हुनुहुन्छ श्री सन्तोष शाह। उहाँ लिडरसिप एकाडेमीका संस्थापक तथा टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ।
हाम्रो दोस्रो निर्णायकजी हुनुहुन्छ श्री निहारिका लक्ष्मी शाही। उहाँ गीतकार तथा रचनाकार हुनुहुन्छ।
त्यसै गरी हाम्रो तेस्रो निर्णायकजी हुनुहुन्छ श्री पवित्रा दाहाल। उहाँ काठमाडौँ युनिभर्सिटी हाई स्कुलकी शिक्षिका हुनुहुन्छ।
समूह 5 स्नातक तह नेपाली भाषाका फाइनलिस्टहरू रहेका छन्। काठमाडौँ इन्जिनियरिङ कलेजकी सुरक्षा पन्त, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका शिवप्रसाद भूषाल, नेपाल ल क्याम्पसकी नारायणी खड्का।
प्रथम चरणको कविता वाचनको लागि आउँदै हुनुहुन्छ सुरक्षा पन्त।
मेरो कविताको शीर्षक रहेको छ दोहोरोपन दर्पण हो। तैरिदो नावको युद्ध बहावसँग डुबिदिने आशंका अडिग रहने प्रसङ्ग, भावनाको विपरीत फैलिँदैछ अङ्ग, एउटा दर्पण छ जसको विचित्र छ तरङ्ग। तरङ्गको दुई रूप दुई कथा, सोच र व्यवहार यता र उता। जब शक्ति बनेर समेटिन्छ त्यसपछि युवा जन्मिन्छ। ऊ विकसित हुन विकास केलाउँछ, ऊ आकाङ्क्षामा ऊ दायित्वमा कता कता आकाङ्क्षा मिसाउँछ। सायद सोच र मस्तिष्क भएरै होला रुख रोप्छ युवा, सायद स्वच्छ आत्मा भएरै होला फल फुलाउँछ युवा। दायित्व युवाको एउटा पाटो भने अर्कोतिर फल खाई रमाउँछ युवा। तैपनि स्वतन्त्रतामा डराई डराई प्रेममा गुड्छ कहिले, बाध्यतामा पनि पङ्ख फिजाई, बाध्यतामा पनि पङ्ख फिजाई आकाशमा गुड्छ कहिले। देशैको माया मानी माटोमा जुधेको पनि छ युवा, पलायन भई अस्तित्व फुटेको पनि छ युवा। धन्यवाद।
त्यसै गरी कविता वाचनको लागि आउँदै हुनुहुन्छ हाम्रो दोस्रो फाइनलिस्ट शिवप्रसाद भूषाल।
एक अनाम योद्धाप्रति मैले वाचन गर्ने कविताको शीर्षक तिमी एक अनाम योद्धा, एक दिग्विजयी समय, एक अपराजित हुङ्कार, जसको काँधमा छ सिङ्गो देशको भार, जसको बाहुपासमा छ देश हल्लाउने तागत, जसका आँखाहरूमा छ सिङ्गो देशको सपना, चिन्न नसकेर आफ्नै सुवास, जो भौतारिन्छ हरपल मृग झैँ यो माया नगरीमा, जो लेख्छ एक थोक पढ्छ अरू नै, जो बन्छ एक थोक गर्छ अरू नै, जसले त अब चिन्नु छ आफैलाई, बन्नु छ एक कर्मवीर योद्धा र लड्नु छ एक सृजनशील जीवन युद्ध। धन्यवाद।
त्यसै गरी कविता वाचनका लागि आउँदै हुनुहुन्छ हाम्रो तेस्रो फाइनलिस्ट नारायणी खड्का।
नमस्ते, मेरो कविताको शीर्षक छ युवाहरूको दोहोरोपन। देशमै अवसर छ भन्छौ र पनि सदुपयोग गर्दैनौ। देशमै अवसर छ भन्छौ र पनि सदुपयोग गर्दैनौ। देशप्रेमी हुँ भन्छौ आफूलाई, तर पनि योगदान गर्नेमा पर्दैनौ। देशमै बसौँ भन्ने नारा लगाएर, देशमै बस्नुपर्छ भन्ने नारा लगाएर परराष्ट्रको लाइनमा आफू नै पहिलो हुने कस्तो दोहोरोपन हो यो, कस्तो दोहोरोपन हो यो। बन्दलाई बन्द गरौँ भन्दै, बन्दलाई बन्द गरौँ भन्दै टायर बाल्ने आफै रहेछौ, बन्दलाई बन्द गरौँ भन्दै टायर बाल्ने आफै रहेछौ, आफ्नो सहर सफा राखौँ भन्दै फोहोर फाल्ने आफै रहेछौ। संस्कृतिलाई जोगाउनुपर्छ भन्दै, संस्कृतिलाई जोगाउनुपर्छ भन्दै विकृति फैलाउने तिमी, संस्कृतिलाई जोगाउनुपर्छ भन्दै विकृति फैलाउने तिमी, स्वाभिमान त्यागेर डलरको लोभमा बौलाउने तिमी। नयाँ नेपाल बनाउनुपर्छ भन्दै, नयाँ नेपाल बनाउनुपर्छ भन्दै ठुला ठुला कुरा गर्ने, नयाँ नेपाल बनाउनुपर्छ भन्दै ठुला कुरा गर्ने तिमी, बनाउनु अघि नै चुनौती देखाएर आफै पछि सर्ने तिमी। हामी युवा कर्णधार हौँ भन्दै, हामी युवा कर्णधार हौँ भन्दै सात समुद्र तर्ने तिमी, हामी युवा कर्णधार हौँ भन्दै सात समुद्र तर्ने तिमी, एउटा कुरा गरेर काम अर्को गर्ने तिमी, एउटा कुरा गरेर काम अर्को गर्ने तिमी। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ अन्तत एकोहोरोपन। शिक्षाको महत्त्व पढेको छ भन्छौ, व्यवहारमा ख्यालठट्टा गरेको हुन्छौ। राष्ट्रको गौरवलाई उचाली उचाली अनौठो पारामा सडेको हुन्छौ, अनौठो पारामा सडेको हुन्छौ।
न्यायलाई लड्छु, परिवर्तन ल्याउँछु भन्नु र गर्नुको सम्बन्ध र मनन। युवा, यो हो तिम्रो दोहोरोपन। हो युवा, यो तिम्रो दोहोरोपन हो। संसारको मोहमा मिसिएको नीति, रगतको उतार चढाव, रगतको उतार चढाव, संसारको मोहमा मिसिएको नीति, रगतको उतार चढाव र सुखको प्रीति, सपना र विपनाको अद्भुत संस्कृति, दोहोरोपन त तत्पश्चात प्राकृति प्रकृति। तैपनि दुई किनारा हुँदाहुँदै खोला अघि बढेकै छ, दुई आँखाले एउटै दृष्टि छोडेकै छ। दुई किनारा हुँदाहुँदै खोलाले अघि बढेकै छ, दुई आँखा हुँदाहुँदै दृष्टि पनि एउटै छोडेकै छ। एकचोटि दर्पण अगाडि उभिएर हेर, तिम्रो दृष्टिकोणले दुई संसार जोडेको छ। आवश्यक छ एउटा प्रतिबद्धता, एउटा सहज अनुभवभित्रको श्रद्धा। दायित्वलाई सम्झिँदा कर्तव्यको चित्रण गर, दायित्वलाई सम्झेर कर्तव्यको चित्रण गर्नु, बाँच्नै भुलेर नसम्झ मर्नु। दोहोरोपन जति जायज छ, दोहोरोपन जति जायज छ, उति नै जायज छ विकास। यो समस्याको समाधानको पनि एउटै छ निकास। तिम्रो सुरुवातमा फस्दैछ अर्को, बन्दैछ ताती, चढ्दैछ खड्को। तिमीले आफ्नो लागि एउटा पाइला चाल्दा अर्कोले के भन्छ? यो यात्राको प्रतिफल भोग्ने अन्तत एकहोरो युवा नै हुन्छ। धन्यवाद।
यो एउटा दोधारेपन हो विदेश पलायन भएका युवाहरूको र कविताको शीर्षक छ सपनाहरू। मलाई थाहा छ एक दिन उसले एउटा यस्तो सपना देख्नेछ, मानौ सपनामा सिङ्गो देशसँगै रङ्गिएको होस् ऊ स्वयं। मानौ सोधियोस् उसलाई आफ्ना सखीहरूको ठेगाना, उसले देखाओस् नजिकैको पाठशाला, विश्वविद्यालय, अनुसन्धान गृह वा कुनै कल कारखाना। मानौ सोधियोस् उसलाई यो देशको भविष्यबारे, उसले देखाओस् धानका गहरौँ बालाहरू, एक सुन्दर बालकको मुस्कान अनि शिखरमाथि फरफराइरहेको एक आदिम चन्द्र सूर्य। बिन्ती बिन्ती विपनामा कसैले नसोधोस् उसलाई आफ्ना सखीहरूको ठेगाना, उसले देखाउनेछ केवल अरबको तातो बालुवा, रित्तो गाउँहरूको अनुहार, हवाईजहाजबाट बेखबर घर फर्किरहेको काठको बाकस अनि फरफराउन वर्जित एक शोकाकुल चन्द्र सूर्य। धन्यवाद।
मेरो कविताको शीर्षक छ दोहोरोपन होइन विवशता। म एउटा साधारण युवा पढ्न बस्दा लोडसेडिङसँग ठोक्किएँ। परीक्षाको दिन नेपाल बन्दसँग जुधेँ। काठमाडौँको महँगीको मारमा च्यापिएँ। रोजगारीमा नातावादको अगाडि घुँडा टेकेँ। मलाई टायर बाल्न मन थिएन, मलाई बन्द गर्न मन थिएन, तर यहाँ मेरो आवाज सुनिदिने कोही भएन। जसको शक्ति उसकै भक्ति हुने चलनमा, जसको शक्ति उसकै भक्ति हुने चलनमा साधारण युवाको अस्तित्व पाइन। एकातर्फ खाडीको मरुभूमि, अर्कोतर्फ देशको बेरोजगारी, एकातर्फ सुनौलो भविष्य, अर्कोतर्फ मातृभूमिको माया। हरेक पेसा असुरक्षित, हरेक पेसा असुरक्षित र हरेक क्षेत्र भ्रष्ट छ। भविष्य अन्धकार देख्छु म यहाँ। त्यसैले आफूले केही गर्न नसके पनि रेमिट्यान्सले देशको विकास होला भन्ने आशा गर्दै हात हल्लाइरहेको, बिदाईको हात हल्लाइरहेको म युवा, म युवा। यो दोहोरोपन होइन, यो विवशता हो म जस्तो लाखौँ युवाहरूको, यो विवशता हो म जस्तो लाखौँ युवाहरूको। धन्यवाद।
सुरक्षाको कविताको प्रस्तुतिकरण अलि मध्यम खालको लाग्यो। शब्द चयनहरू राम्रो थियो, भावमा स्पष्टता थियो। अनि शिवको पनि प्रस्तुतिकरण आत्मविश्वासयुक्त प्रस्तुतिकरण राम्रो थियो, भावहरू पनि राम्रो धारा प्रवाह रूपमा भन्नुभएको राम्रो वाचन गर्नुभयो। अनि नारायणी बहिनीको भावहरू पनि राम्रो थियो, प्रस्तुतिकरण मध्यम तपाईँको। अनि समाजमा विद्यमान परिस्थितिको प्रस्तुति राम्रो गर्नुभएको थियो।
तिनैजनाको कविता राम्रो थियो। सुरक्षा बहिनीको कविताको प्रस्तुतिकरण हावभाव राम्रो थियो। पहिलो चरणको कविताको चाहिँ भावको गहिराइमा अझै नपुगेको हो कि जस्तो भान हुन्छ। त्यसैगरी दोस्रो कवितामा चाहिँ पहिलाको भन्दा केही प्रगति भएको देखिन्छ, अलि सुधारात्मक कविता देखिन्छ। शीर्षक अनुरूपको भावको स्पष्टता दिन खोजेको, बिम्बहरूको पनि प्रयोग भएको र जसरी रैखिक रूपमा सिधा रूपमा कविताहरू वाचन हुन्छ त्यो नभएर चक्रिय रूपमा चाहिँ कविता प्रस्तुत थियो। त्यस्तै गरी शिव भाइको प्रतीकात्मक शब्दहरूद्वारा चाहिँ भाव स्पष्ट गर्न खोजेको थियो, थोरै शब्दहरूबाट धेरै कुराहरू व्यक्त गर्न खोजेको थियो र जोसिलो अलिकति फुर्तिलो तरिकाले चाहिँ कविता प्रस्तुत भएको थियो भने दोस्रो चरणकोमा पनि त्यस्तै गरी स्वरको स्पष्टता, मर्मस्पर्शी हैन, अनि विषयवस्तुको उठान चाहिँ एउटा सुन्दर शब्दहरूद्वारा चाहिँ गरिएको थियो। त्यसै गरी नारायणी बहिनीको प्रस्तुतिकरण राम्रो थियो। कविता वाचन गर्दा चाहिँ केही उत्साह नै नभएको हो कि जस्तो खालको पहिलो चरणमा चाहिँ अल्छी गरेर भनेको जस्तो अलि जोस जाँगर नभएको जस्तो देखिन्थ्यो। दोस्रो चरणमा भने राम्रो नै थियो, त अलि कविता चाहिँ निराशावादी हो कि जस्तो लाग्यो। आशावादी कविता लेखौँ। धन्यवाद।
बधाई छ तपाईँहरू तिनैजनालाई यहाँ फाइनलिस्टसम्म पुग्न सफल हुनुभएकोमा। सुरक्षाको कविता मैले चाहिँ ओरिजिनल र एब्स्ट्र्याक्ट हैन, एकदम भावनामा चाहिँ बढी डुबेको गहिराई पनि मैले भेटाएँ। शिवजीको चाहिँ छोटो छरितो र विचार प्रष्ट राख्नुभयो र तपाईँको एउटा राम्रो मलाई के लाग्यो भने मार्मिक र बलियो विचार एकैचोटि प्रस्तुत गर्न सक्नु एउटा ठुलो कला हो एउटा कविको चाहिँ। नारायणीले चाहिँ विषयवस्तुलाई चाहिँ राम्ररी बुझ्नुभएको जस्तो मलाई लाग्यो। सायद त्यसले गर्दाखेरि कविता थोरै र वक्तित्व कला अलिक बढी भएको जस्तो पनि भयो, तर तिनैजनामध्ये विषयवस्तुलाई चाहिँ राम्ररी तपाईँले बुझ्नुभएको जस्तो मलाई लाग्यो।
म सबै फाइनलिस्ट कविहरूलाई मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। म हाम्रो निर्णायकज्यू श्री सन्तोष शाहलाई नतिजा सुनाइदिनु हुन आग्रह गर्दछु।
पाँचौं समूह नेपाली भाषा स्नातक तहमा चाहिँ प्रथम स्थान प्राप्त गरेर सफल हुनुभएको छ शिवप्रसाद भूषाल।
हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4257250 र हाम्रो इमेल एड्रेस हो youthtya@gmail.com। अर्को साता फेरि भेट्ने नै छौँ। नमस्ते।